हेलो सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई मेरो च्यानलमा। आशा गरेको छु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले फेरि पनि तपाईहरुको लागि यो ब्यागको प्याटर्न भिडियो लिएर आएको छु। तपाईहरु कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म चाहिँ मेरो च्यानलमा यसरी कुरुसले बुन्ने सामानहरू, ब्याग, टोपी, मफलरहरू कसरी बुन्ने भनेर भिडियोहरू चाहिँ अपलोड गर्ने गर्छु। अनि आज पनि मैले तपाईहरुलाई यो सानो ब्याग लिएर आएको छु, यो ब्यागको प्याटर्न। अनि यो चाहिँ मैले दुईटा कलरमा बुनेको छु, तपाईहरुले तपाईहरुलाई मनपर्ने कलरमा बुन्नु सक्नुहुनेछ। अनि यो भिडियोमा चाहिँ मैले एकदमै सजिलो गरी बुझाएर देखाएर कसरी बुन्ने भनेर सिकाएको छु। तपाईहरु नयाँ हुनुहुन्छ, भर्खर बुन्नु सिक्दै हुनुहुन्छ भने पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ तपाईहरुले यो ब्याग चाहिँ बनाउन सक्नुहुनेछ। अनि तपाईहरुले पनि यो ब्याग बनाउनु होला, बनाएर बेच्नु होला या आफै युज गर्नु होला या अरूलाई गिफ्ट दिनु होला, तर बनाउनु चाहिँ सिक्नुहोस्। अनि आउनुहोस् तपाईहरु पनि मसँगै बनाउनु सिक्नु होला। अनि यो बनाउनुको लागि यति दुईटा धागो, सियो अनि कुरुस, मैले 3 नम्बरको कुरुस युज गरेको छु, अनि कैंची चाहिन्छ। अनि अब हामी सुरु गरौँ। सुरुमा चाहिँ व्हाइट कलरको धागोबाट यसरी म्याजिक सर्कल बनाउने, यसरी भिडियोमा देखाएको जसरी नै। अनि यो यसरी बटारिसकेपछि यो कुरुसले यसरी चेन 1 बुन्ने, अनि हाम्रो म्याजिक सर्कल चाहिँ रेडी भयो। अनि यो धागोलाई यसरी सिधा गरिदिनु होला। अनि यो टोटल हामीलाई चेन 2 चाहिन्छ। अघि एउटा चेन बुनिसक्यो, फेरि एउटा बुनेर चेन 2। अब हामी यो सर्कलभित्र चाहिँ डबल क्रोसे बुन्नेछौँ यसरी। अब यो सुरुमा दुईटालाई अनि यो दुईटालाई गरेर एउटा डबल क्रोसेट भयो, फेरि अर्को योसँग दुईटा डबल क्रोसे भयो, अब फेरि अर्को योसँग तिनटा डबल क्रोसेट भयो। तिनटा डबल क्रोसेट बुनिसकेपछि हामी चेन 2 बुन्नेछौँ फेरि, सरी। अनि चेन 2 बुनिसकेपछि फेरि हामी तिनटा डबल क्रोसेट बुन्नेछौँ। यो एउटा कम्प्लिट भयो। यसरी नै दुईटा तिनटा गरेर बुन्नु होला। अनि तपाईहरुले मैले बोलेको बुझ्नु भएन, मैले बोलेर बुझाउनु सकिनँ भने तपाईहरुले मेरो सरी, तपाईहरुले मैले मुनि लेखेको सबटाइटल पनि हेर्नु सक्नुहुन्छ। त्यो हेरेर पनि तपाईहरुलाई अलिकति सजिलो हुन्छ बुझ्नलाई। यसरी नै अब फेरि डबल क्रोसेट तिनचोटि, यसरी तिनटा तिनटा डबल क्रोसेट चाहिँ टोटल चारचोटि बुन्नुपर्छ, तल देखाए जसरी नै। यो तिनटा भयो हैन। अब फेरि चेन 2 अनि फेरि तिनटा डबल क्रोसेट, यो एउटा भयो, यो दुईटा भयो। अब फेरि एउटासँग योसँग तिनवटा डबल क्रोसेट भयो हैन। अब चेन 2 बुन्ने, 1 2 3 4, टोटल चारवटा सेट भयो नि त, तिनटा तिनटा। अनि चेन 2 बुन्ने। अनि यो धागो छ नि, यसलाई यसरी टाइट गरेर तानिदिनु होला। अनि यसरी तानिसकेपछि अब यो हामीले सुरुमा बुनेको डबल क्रोसेट बुनेको थियो नि, हो त्यहाँनिर लगेर स्लिप स्टिच बुनेर यो राउन्डलाई चाहिँ बन्द गरिदिनु होला। यसरी हाम्रो राउन्ड 1 चाहिँ कम्प्लिट भयो। अब हामी राउन्ड 2 बुन्नेछौँ। राउन्ड 2 मा पनि सुरुमा दुईटा चेन बुन्नु होला। अनि यो यस्तो चारवटा कुना छ नि त, यो फर्स्ट कुनामा तिनटा डबल क्रोसेट, यो एउटा भयो हैन। यसरी नै सेम त्यहीँनिर यो दुईटा भयो हैन। अनि फेरि त्यहीँ एउटा, टोटल तिनवटा भयो। अनि यो तिनटा डबल क्रोसेट यो कुनामा बुनिसकेपछि चेन 1 बुन्नु होला। अनि चेन 1 बुनेर डाइरेक्ट अर्को कुनामा, यो कुनामा तिनटा डबल क्रोसेट अनि चेन 2, फेरि त्यही कुनामा तिनटा डबल क्रोसेट, एउटा भयो, यो दुईटा भयो, यो तिनटा भयो ल। अब चाहिँ चेन 2 बुन्नेछौँ। यो तिनटा भइसकेपछि 1 एन्ड 2 भयो हैन। अब फेरि यही कुनामा तिनटा डबल क्रोसेट, एउटा, दुईवटा, अनि योसँग तीनवटा भयो हैन। अनि यो कुना कुनामा यसरी नै बुन्ने हो अन्तिमसम्म। यति बुनिसकेपछि चेन 1, फेरि अर्को डाइरेक्ट अर्को कुनामा तीनटा डबल क्रोसेट, चेन 2, तीनटा डबल क्रोसेट, यो दुईटा भयो अनि योसँग तीनटा भयो हैन। अब चेन 2 बुन्ने, 1 2 हैन। अब फेरि यही कुनामा तीनटा डबल क्रोसेट, एउटा, योसँग दुईवटा अनि योसँग तीनवटा भयो हैन। अब फेरि चेन 1 अनि फेरि अर्को कुनामा बुन्ने, तीनटा डबल क्रोसेट, एउटा, यो दुई, यो तीन भयो हैन। अब चेन 2 बुन्ने, 1 2 हैन। फेरि त्यही कुनामा तीनवटा डबल क्रोसेट, सरी, एउटा, दुईवटा अनि योसँग तीनवटा, अनि फेरि चेन 1 बुन्ने, एउटा चेन। अनि अघि अब यो कुनामा अघि तीनटा बुनिसकेको छ नि त, अब चाहिँ तीनटा डबल क्रोसेट अनि चेन 2 मात्रै बुन्नेछौँ। एउटा, दुईवटा, तीनवटा, अब चेन 2, 1 2। अब चाहिँ हामी यो दुई राउन्ड बुनिसक्यौँ नि त व्हाइटले, अब अर्को धागो बुन्नेछ, अर्को धागोले चाहिँ यसरी स्लिप not बनाउने। अनि यो सुरुको घरमा स्लिप स्टिच चाहिँ अर्को धागोले, अर्को कलरको धागोले, तपाईहरुलाई जुन जुन कलरको धागोले बुन्नु मनपर्छ त्यही त्यही कलरकोले बुन्दा हुन्छ। यसरी स्लिप स्टिच बुनेर धागो एड गरिदिने। अनि यो व्हाइटलाई पनि यसरी तन्काउनु होला। अनि यो व्हाइटलाई चाहिँ नकाट्ने है। अनि यो व्हाइटलाई यसरी थिचेर, सेतो धागोलाई थिचेर चेन 2 बुन्ने। अब यो सुरुको यो व्हाइटलाई यसरी यता लैजानु होला। अनि यो सुरुको कर्नर छ नि, सुरुको कुना हो, त्यहाँनिर तीनटा डबल क्रोसेट अघिको जसरी नै, यो एउटा भयो, यो दुईवटा भयो अनि यो सँग तीनवटा भयो हैन। अनि एउटा चेन बुन्ने, यति बुनिसकेपछि एउटा चेन, अनि यो बिचमा खाली ठाउँ छ नि यो हो, यहाँनिर तीनटा डबल क्रोसेट, यो खाली खाली यस्तो यस्तोमा मात्रै बुन्ने छौँ है। यो एउटा भयो, यो दुईवटा भयो, यो तीनवटा भयो हैन। अब फेरि चेन 1, अब यो कर्नरमा यो कुनामा चाहिँ अघिको जसरी नै तीनटा डबल क्रोसेट, चेन 2, तीनटा डबल क्रोसेट है। यो एउटा दुईटा भयो हैन योसँग, अब योसँग तीनवटा भयो हैन। अब दुईवटा चेन, दुईवटा चेन अनि फेरि तीनवटा डबल क्रोसेट। यो कर्नर कर्नरमा चाहिँ सेम हो, अन्तिमसम्म नै हो है। दुई अनि यो तीन भयो हैन। अब यति बुनिसकेपछि चेन 1 अनि फेरि यो बिचको खाली ठाउँमा तीनटा डबल क्रोसेट, दुईटा भयो, योसँग तीनवटा, अनि फेरि चेन 1 अनि फेरि यो कर्नरमा तीनटा डबल क्रोसेट, चेन 2, तीनटा डबल क्रोसेट, योसँग दुईटा अनि योसँग तीनवटा, योसँग तीनवटा अनि चेन 2, 1 2। अब फेरि त्यही कर्नरमै तीनवटा डबल क्रोसेट, 1 अनि योसँग 2 भयो हैन। टोटल 3वटा चाहियो नि त। अब यति बुनिसकेपछि चेन 1, फेरि यो खाली ठाउँमा तपाईहरुले बुझिसक्नुभयो होला अब चाहिँ कसरी बुन्ने भनेर। खाली ठाउँमा तीनटा डबल क्रोसेट, तीनवटा भयो। अब कर्नरमा फेरि एउटा चेन बुनेर तीनटा डबल क्रोसेट, चेन 2, तीनटा डबल क्रोसेट, 2 अनि योसँग 3, दुईवटा चेन।
अब फेरि 3वटा डबल क्रोसेट, 1 2 3, अनि फेरि चेन 1, अनि यो खाली बिचको खालीमा 3टा डबल क्रोसेट, 2 अनि योसँग 3 भयो, अनि चेन 1, अनि यो कर्नरमा चाहिँ अघि 3टा बुनिसकेको छ, त्यसैले गर्दा 3टा डबल क्रोसेट चेन 2 मात्रै बुनेर स्लिप स्टिच बुन्नेछौँ। यो एउटा भयो, यो दुईवटा भयो, अनि यो 3वटा। अब दुईटा चेन, अब स्लिप स्टिच बुनेर यो राउन्ड कम्प्लिट गर्नेछौँ। यो सेतो धागोलाई पनि माथि दिएर बुन्नु होला। सुरुको घरमा लाने, यो सेतो धागोलाई यसरी ल्याउने अनि यसरी थिच्ने यसलाई। अब अर्को राउन्डको लागि फेरि चेन 2 बुन्नेछौँ। यसलाई सेतो धागोलाई यसरी थिचेरै चेन 2 बुन्ने होइन। अब चाहिँ यो सेतो धागोलाई फेरि यता लिएर यो सुरुको कर्नरमा 3वटा डबल क्रोसेट, एउटा, दुईटा, 3वटा डबल क्रोसेट भयो। अनि यस्तो देखिन्छ, यो सेतो चाहिँ यसरी ल्याउने होला। अनि चेन 1, अनि यो बिचको भागमा अब चाहिँ तपाईहरुलाई चाहिँ बुन्नु सजिलोको लागि भनिदिएको, सेम हो, यसरी नै बुन्ने होइन। यो खाली ठाउँ खाली ठाउँमा 3टा डबल क्रोसेट, कर्नर कर्नरमा चाहिँ 2 डबल क्रोसेट, चेन 2 डबल होइन 3 डबल क्रोसेट, चेन 2 2 3 डबल क्रोसेट। मैले बोलेको कन्फ्युज भयो भने चाहिँ सबटाइटल हेर्नु होला। अनि त्यसपछि यसरी खाली ठाउँमा बुनिसकेपछि कर्नरमा होइन 3वटा डबल क्रोसेट, पहिला 3टा डबल क्रोसेट यसरी, अनि यो 3टा भयो होइन। अब चेन 2, अनि फेरि त्यही कर्नरमै 3टा डबल क्रोसेट, एउटा, दुईवटा अनि 3वटा होइन। अनि त्यसपछि चेन 1 बुन्यो, अनि फेरि यो खाली ठाउँमा 3टा डबल क्रोसेट, फेरि चेन 1 बुन्यो, अर्को खाली ठाउँमा 3टा डबल क्रोसेट गरेर पुरै राउन्ड बुनेर सकाउनु होला। यसरी पुरै राउन्ड बुनिसकेपछि अब यो लास्टको कर्नरमा चाहिँ अलरेडी 3टा बुनिसकेको छ नि त, त्यसैले गर्दा अब 3टा डबल क्रोसेट चेन 2 बुनेर अर्को धागो चेन्ज गर्नेछौँ, किनभने यो धागोले पनि हामीले 2 राउन्ड बुनिसक्यौँ। एउटा धागोले 2 राउन्ड, एउटा धागोले 2 राउन्ड गर्दै बुनिरहेको छौँ नि त। अब यो 3टा डबल क्रोसेट बुनिसकेपछि चेन 2 होइन। अब हामी सेतो धागो चेन्ज गर्नेछौँ। यहाँ स्लिप स्टिच बुन्दाखेरि चाहिँ यो धागोलाई चाहिँ यो सेतो धागोले यसरी थिचिदिनु होला अघिको जसरी नै, अनि यसरी स्लिप स्टिच बुन्यो होइन। अब अर्को राउन्डको लागि फेरि यसरी नै हो रिपिट गर्ने होइन। मैले यहाँ चाहिँ प्याटर्न लेखिनँ, सेम हो रिपिट गर्ने। अब चेन 2 बुन्ने, अनि यो सुरुको कर्नरमा 3टा डबल क्रोसेट, दुईटा भयो होइन, 3टा डबल क्रोसेट, अनि अब यस्तो देखिन्छ। यसरी थिचेर अर्को कलरको धागोलाई पनि ल्याउने, अनि चेन 1, अनि यो खाली ठाउँमा 3टा डबल क्रोसेट, फेरि एउटा, दुईवटा, तीनवटा, अनि फेरि चेन 1, फेरि खाली ठाउँमा 3टा डबल क्रोसेट। यो खाली खाली ठाउँमा मात्र बुन्ने हो है।
तपाईलाई यसरी नै बुझिसक्नुभयो होला कसरी बुन्ने भनेर हैन। यसरी नै खाली खाली ठाउँमा तीनटा डबल क्रोसेट अनि चेन 1 गर्ने, अनि त्यसपछि कर्नर कर्नरमा चाहिँ तीनटा डबल क्रोसेट, चेन 2, तीनटा डबल क्रोसेट गरेर हैन। तपाईले जत्रो साइजको मनपर्छ, जति साइजको जत्रो ठुलो बनाउनु मनपर्छ त्यति ठुलो बनाउनु होला। यसरी नै चेन 1 बुने। अब यो कर्नरमा फेरि तीनटा डबल क्रोसेट बुनेर चेन 2 बुनेर फेरि तीनटा डबल क्रोसेट बुन्ने हो। अनि तपाईहरुलाई यो दुई दुई लाइनको बुनेको छु, तपाईहरुलाई आफ्नै कलर आफ्नै डिजाइन अनुसार पनि बुन्नु सक्नुहुन्छ। प्याटर्न चाहिँ यही हो सेम। अब फेरि यहाँ तीनटा डबल क्रोसेट भयो, एउटा, दुईवटा, यो तीनवटा भयो। अब चेन 1, अनि यो खाली ठाउँमा फेरि तीनटा डबल क्रोसेट, यो 1 भयो, 2 भयो, अनि योसँग 3 भयो, अनि फेरि चेन 1 गरेर यसरी नै तपाईहरुलाई जत्रो साइजको मनपर्छ त्यत्रै बुन्नु होला। कत्रो साइजको ब्याग बनाउने हो त्यही अनुसार बुन्नु होला। यो देख्न सक्नुहुन्छ। अब चाहिँ म भिडियो काटेर हालिदिन्छु एकैचोटि। मलाई कत्रो साइजको बनाउनु थियो त्यही देखाउँछु ल। तपाईहरुले चाहिँ तपाईहरुको इच्छा अनुसार ठुलो बनाउनु होला, दुई दुई लाइन एउटा कलरको। देख्न सक्नुहुन्छ यहाँनिर मैले बुनिसकेको छु। मैले चाहिँ टोटल राउन्ड 12, राउन्ड 12 सम्मको बुनेको छु। तपाईहरुले योभन्दा सानो ठुलो जत्रो चाहनुहुन्छ त्यत्रै बनाउनु होला। अब हामी यो लास्टमा इन गर्नेछौँ। लास्टमा यो मैले चेन 2 बुनिसकेको छु। अनि अब यो धागो अलिकति लामो राखेर अहिले सिलाउनु पनि पुग्ने गरी राखेर काट्नु होला। अनि यो सेतो धागोलाई पनि यहाँ आइपुगेपछि काटिदिनु होला हैन। अनि यो धागो काटिसकेपछि यसरी तानिदिनु होला। अब चाहिँ हामी यसलाई सियोले सिलाउनेछौँ। अनि सियोले यसरी यो सुरुको डबल क्रोसेट बुनेको चेनमा छिराउने, अनि त्यसपछि यता लास्टमा चेन 2 बुनेको लास्टमा यसरी छिराउने, भिडियोमा गरेको जसरी नै गर्नु होला। अनि यसरी, अनि यसलाई यसरी चेन चेनमा लिएर यसरी कर्नर यस्तो देखिन्छ। अनि भित्रपट्टि लगेर गाँठो बाँधेर यसलाई काटिदिनु होला। यसरी नै यहाँनिर यसरी गाँठो बाँधिदिनु होला नफुस्कोस् भनेर। अनि यसलाई फेरि भित्र लगेर यो धागोलाई काटिदिनु होला। अनि यो बाँकी धागोहरू छ नि यिनीहरूलाई पनि गाँठो बाँधेर काटिदिनु होला। यसरी गाँठो बाँध्यो अनि काट्यो। अब यो यताकोहरूलाई पनि काटिदिनु होला। अनि यो सुरुमा म्याजिक सर्कल बनाएको धागोलाई यसरी टाइट गरेर कस्नु, अनि त्यसपछि यसलाई पनि गाँठो बाँधेर काटिदिनु होला। गाँठो बाँधेर यसलाई चाहिँ सियोले भित्र लगेर काट्नु भयो भने अझै राम्रो। यसरी मैले भिडियोमा देखाएको जसरी नै गर्नु होला तपाईहरुले पनि। यसरी गाँठो बाँध्नु अनि यसरी भित्र लानु अनि काट्नु। यस्तो गर्यो भने चाहिँ दह्रो हुन्छ, फुस्किँदैन। अनि यति भएपछि हाम्रो एउटा प्याटर्न चाहिँ सर्कल स्क्वायर चाहिँ रेडी भयो। अब यसरी नै दुईटा बनाउनु, टोटल तीनटा हैन। याद गर्नुहोस्, एउटा चाहिँ मैले सेतोबाट स्टार्ट गरेको छु, अर्को चाहिँ यो ग्रिन कलरको धागोबाट स्टार्ट गरेको छु नि त, यो सुगा कलरको। यसरी सेतोबाट स्टार्ट गरेको दुईटा अनि यो सुगा कलरकोबाट स्टार्ट गरेको एउटा गरेर, अनि बिचमा सुगा कलरको राख्ने अनि छेउछेउमा सेतो राख्ने हैन। अनि यसरी सिलाउने, टोटल तीनटा स्क्वायर बनाएर यसरी सिलाउने यहाँबाट यहाँ। अब सिलाउने पनि कसरी भनेर म देखाइदिइहाल्छु तपाईहरुलाई। यसरी पक्रिने, यो सेतो र सुगा कलरको स्टार्ट गरेको धागो स्टार्ट गरे, सेतो धागोबाट स्टार्ट गरेको र सुगा कलरकोबाट स्टार्ट गरेकोलाई यसरी पक्रेर सिलाउनु होला सियोले।
यसरी यसलाई यहाँ गाँठो बाँधिदिने, अलिकति लामै राखेर गाँठो बाँधिदिनु होला। यस्तो भयो हैन, यस्तो। अब फेरि यहीँबाट यता छिराउनुहोस् यो, अनि यो अर्को स्क्वायर सेप स्क्वायरमा ठ्याक्कै यो कर्नरबाट यसरी सिलाउन स्टार्ट गर्नु होला। अनि यहाँदेखि उता चाहिँ मैले जसरी देखाएको छु त्यसरी नै सिलाउनु होला, यता र यता गर्दै बराबर पारेर। अनि फेरि यताबाट यता सिलायो। यसरी नै पुरै सिलाउनु होला मैले देखाए जसरी नै। यसरी ठ्याक्कै यता र उता सेम गरेर, सेम सिधा गरेर सिलाउनु होला। देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो देखिन्छ हैन। यसरी नै यो यहाँसम्म सिलाउनु होला, सिधा सिधा घर गरेर। हेर्नु मैले सिलाइसकेँ, भिडियो काटेर हालिदिएँ धेरै लामो हुन्छ भनेर। अब अर्को पनि जोइन गर्नेछौँ यहाँनिर यसरी। अब यहाँ राखेर कलर याद गर्नुहोस् है, मैले त्यो बिचको कलर कुन कुन कहाँ कहाँ राखेको छु हैन। अब यहाँनिर यसरी सिलाउने सुरु गर्ने यही धागोले हैन। यता पनि यो कर्नरबाट स्टार्ट गर्ने। अनि यसरी सिलाउन सुरु गरिदिने। यसरी सिधा यता र यता सिधा गरेर सिलाउनु होला, नभए लामो छोटो हुन्छ भरे। यसरी नै अब यहाँदेखि यहाँसम्म सिलाइसक्नु होला है। देख्न सक्नुहुन्छ मैले सिलाइसकेँ, भिडियो काटेर हालिदिएँ। अब फेरि म तपाईँहरूलाई यो टक्क यसरी उल्टो बनाउने हैन, सिलाएको अर्को मुनिपट्टि पार्ने, अनि यसरी दोबार्ने, अनि यसलाई यसरी दोबार्ने, अनि यसलाई यसरी दोबार्ने। अनि देख्न सक्नुहुन्छ हाम्रो ब्यागको सेप चाहिँ आयो। अब हामी यहाँदेखि यहाँ अनि यहाँसम्म सिलाउनेछौँ। तपाईँले यहाँदेखि यहाँ अनि यहाँ यसरी यो तिनटालाई अनि यहाँसम्म सिलाउनु होला। मैले भिडियो काटेर हाल्दै कसरी सिलाउने भनेर तपाईँहरूलाई थाहा छँदै भइगयो। अनि अब चाहिँ कसरी यसलाई गाँठो पार्ने भनेर देखाउँछु। यसरी यसलाई भित्रपट्टि लानु होला, अनि यो यसरी भित्रपट्टि निकाल्यो होइन। अनि कुरुसले त्यो अघि नै हामीले सुरुमा यो सिलाउनलाई सुरु गर्दाखेरि राखेको धागो थियो नि यो हो, त्यसलाई पनि भित्र ल्याउनु होला। यो धागोलाई पनि भित्र ल्याउने अनि यो दुईटालाई गाँठो पारेर काटिदिनु होला। हाम्रो सिलाउनु पनि सक्यो। अब हाम्रो लगभग ब्याग सकिनै आँटिसक्यो। यसरी टुइटै गाँठो बाँध्नुहोस् अनि चट्ट लाएर काटिदिनुहोस्। यसरी काटेपछि हाम्रो ब्याग चाहिँ रेडी भयो। अब हामी झुन्डाउने बुन्नेछौँ, बोक्ने। हेर्न सक्नुहुन्छ ब्याग। अब हामी झुन्डाउने बनाउनुको लागि चाहिँ अलिकति लामो धागो छोड्नुहोस् अनि यसरी स्लिप not बनाउनुहोस् हैन।
अनि अब चेन 8वटा चेन बुन्नु होला। मैले सेतो कलरकोले बनाएको छु झुन्डाउने चाहिँ। यसरी 8 चेन बुन्यो हैन। अनि अब डबल क्रोसे बुन्नेछौँ। दुईटा घर छोड्नु होला सुरुमा, एउटा दुईटा चेन छोड्यो हैन, तीनटा चेनदेखि बुन्नु थाल्नु होला डबल क्रोसेट। एउटा भयो, यो दुईटा भयो, तीनवटा भयो, 4 अनि 5 अनि टोटल 6वटा डबल क्रोसेट यो राउन्ड 1 मा भयो हैन। यो 6वटा भयो हैन। राउन्ड 1 सिधै अब राउन्ड 2 चेन दुईटा बुन्ने अनि यसरी फर्काउने। यो अब एभ्री घरमा एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर टोटल 6वटा नै डबल क्रोसेट बुन्नु होला। यसरी योसँग 6वटा भयो। अब राउन्ड 3 मा पनि सेम चेन 2 बुन्ने हैन, यसरी फर्काउने अनि फेरि एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 6वटा डबल क्रोसेट बुन्ने। यसरी नै तपाईलाई कतिको लामो बनाउनु मनपर्छ यस्तो बोक्ने झुन्डाउने त्यति धेरै लामो बुन्नु होला। यसरी चेन 2 बुन्दै 6वटा डबल क्रोसे बुन्दै चेन 2 बुन्दै त्यसरी नै सेम यही प्याटर्नले बुन्नु होला। तपाईहरुले अन्तिमसम्म नै बुझिसक्नुभयो होला कसरी बुन्ने भनेर। यस्तै गरेर कतिको लामो मनपर्छ। मैले चाहिँ टोटल 35वटा चेन बुनेको छु, 35वटा राउन्ड बुनेको छु। अनि त्यसपछि यति बुनिसकेपछि अब हामी यसलाई बिट मार्नेछौँ। 35वटा राउन्ड बुने, तपाईहरुले त्योभन्दा लामो छोटो जतिको चाहनु मनपर्छ त्यतिकै बुन्नु होला। अनि यसरी अब चाहिँ प्रत्येक घरमा वरिपरि यो के अरे बोक्नेको वरिपरि यसरी सिङ्गल क्रोसे बुन्नु होला। यसरी सिङ्गल क्रोसेट वरिपरि है यो चाहिँ। यसरी नै हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ। यहाँसम्म, यहाँदेखि यहाँसम्म बुन्नु होला। यहाँ पुगेपछि थोरै फरक छ। यहाँ यो अब यो घुम्तीमा चाहिँ यो घुमाउने ठाउँमा यसरी चेन 1 बुन्ने होइन, अन्तिम घरमा यसरी फेरि त्यही घरमा अर्को सिङ्गल क्रोसे, सिङ्गल क्रोसे बुनेर चेन 1 बुनेर फेरि त्यही घरमा अर्को सिङ्गल क्रोसे, फेरि अब यहाँनिर 6वटा सिङ्गल क्रोसेट यो सिधामा। यसरी 6वटा सिङ्गल क्रोसेट बुनिसकेपछि यो मैले सिलाउनुको लागि भनेर राखेको धागो छ नि, यसलाई यसरी ल्याउनु होला। अब फेरि यहाँ पनि यो यस्तो घुमाउने भयो नि त, अब चेन 1 बुन्ने, फेरि त्यही घरमा एउटा सिङ्गल क्रोसेट बुन्ने, अनि फेरि सेम गरेर अन्तिमसम्म बुन्नु होला। यस्तै सेम बुझिसक्नु भयो होला तपाईहरुले भन्ने आशा गरेको छु। यसरी नै प्रत्येक घरमा सिङ्गल क्रोसे सिङ्गल क्रोसे बुनेर यहाँ राउन्ड पुऱ्याइसक्नु होला गोलो। मैले चाहिँ बुनिसकेँ, यो अन्तिम भयो हैन। यहाँनिर धागो अलिकति लामो राखेर अहिले सिलाउनुको लागि धागो लामो राख्नुपर्छ। अनि यो धागोलाई काटिदिनु होला यसरी, अनि यसलाई यसरी निकाल्नु होला। अब चाहिँ हामी ब्याकमा यसलाई एड गर्नेछौँ सिलाएर। त्यो लामो धागो राखेकोमा मैले सियो हालिसकेको छु। अनि यो चाहिँ मैले अलिक तल सिलाउनुको कारण चाहिँ यो सेतो धागोको छ नि त, अनि सिलाएको नदेखोस्, हरियोमा सिलायो भने त सेतो धागोले सिलाएको देखिन्छ नि त, त्यसैले गर्दा अलिकति तल यसरी सिलाएको छु। तपाईहरुले पनि यसरी नै सिलाउनु होला यसरी।
यसरी मुनि छेउमा यसरी सिलाउनु होला। यसरी सिलाउने अनि गाँठो बाँधेर काटिदिने हैन। अर्कोपट्टि पनि सेम यसरी नै सिलाउनु होला। अनि त्यति सिलाइसकेपछि चाहिँ हाम्रो यो ब्याग चाहिँ कम्प्लिट हुन्छ। मैले आशा गरेको छु तपाईले मेरो यो भिडियो हेरेर चाहिँ यो ब्याग बुन्नु सिक्नु सक्नुभयो होला। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने तपाईको नजिकको साथी परिवारहरूलाई पनि सेयर गरिदिनु होला जसलाई चाहिँ बुन्न मनपर्छ। अनि तपाईले मेरो भिडियोबाट केही पनि बुझ्नु सक्नु भएन या केही कुरा बुझ्नु भएन भने मलाई कमेन्टमा भन्नु होला, अर्को पालि यसरी बनाउनु या मैले यो बुझिनँ भनेर। अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यतिखेरसम्म हेर्नुभएकोमा thank you so much, see you.